नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142 33073 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूकै एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9808872114 9851234549मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। टेलिभिजनको लागि यहाँहरूले ल्यान्डलाइन नम्बरमा फोन गरेर आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछन्, त्यो पनि प्रत्यक्ष। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार गुरु, म पोखराबाट।
यहाँको शुभ नाम?
पोखराबाट म भक्तकुमारी थापा।
भक्त कुमारी।
थापा।
कसको बारेमा?
म छोरीको बारेमा।
छोरीको बोलाउने नाम भनिदिनु होला।
सबी थापा हो।
हजुर, सबी थापा।
सबी थापा। हजुर।
उहाँको जन्म साल, महिना, गते?
2044 जेठ 10 गते आइतबार राति 12:48।
रातिको?
12:48।
जन्मेको स्थान?
पोखरा।
कुन बारको जन्म?
आइतबार।
आइतबारको राति कि शनिबारको राति?
आइतबारको।
आइतबारको राति होइन त?
हजुर।
मेष राशि हो?
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा यस्तो, मैले पोहोर चैतबाट हो हजुरलाई फोन लगाइरहेको, अहिले गएको चैतमा बल्ल लागेको थियो। अनि त्यसपछि मैले छोरीको सोद्धाखेरि हजुरले चैतमा सोद्धा चैतको 4 महिना भनेको हजुरले असारलाई भन्नुभयो होला होइन, असारमा 12 गतेभित्र विवाह हुन्छ भन्नुभएको थियो।
के भयो त?
यो हुन सकेन। हाम्रो चाहिँ जुठो पर्यो, सुतक पर्यो है। कुरो त्यो बिचमा भइरहेको हो, कुरो त हुन सकेको अहिलेसम्म कुरो मिलेको छैन। के कति कारणले हो हजुरले?
सुतक र जुठो परिसक्यो, लगभग लगभग एक वर्ष जस्तो कुर्नै पर्ने अवस्थाहरू देखिन्छ कतिपय कुराहरूले होइन?
हजुर।
धेरै कुराहरू हुने गर्छन् यसमा होइन?
हजुर।
मोटामोटी छोरीको चिन्ता हुन, यो छोरीकै चिना होइन त?
हजुर हो।
छोरीको चिन्ता अब 44 सालको जन्म रहेको छ, मोटामोटी एउटा सर्टेन एज पनि भइसक्यो, जसले गर्दाखेरि सुतक र जुठो पनि टाइम टाइममा परिरहेको छन्।
हजुर। हजुर।
यसपछि कुरा मिल्न मिल्न खोजेको हुन्छ, हुन हुन खोजेको हुन्छ, कुरा बिग्रिरहेको छ।
हो हो, त्यस्तो।
ल, यो एउटा कुरा भयो। अब यहाँ ध्यानले सुन्नुहोस्, मैले दिएको उपायहरू गरिराख्नु भएको छ?
उपायहरू अहिलेको छोराछोरीले यो त्यो शुद्ध भोजन चाहिँ खाऊ भनेछु, अनि त्यो मन्त्र जप्न चाहिँ नमान्ने।
सुन्नुहोस्, अब यो कस्तो कुरा हो भने भन्दा त इजी लाग्छ, गुरुले दिनुभएको टाइम थियो, त्यो टाइममा भएन भन्ने त बडा सजिलो तरिकाले भन्न सकिन्छ।
हजुर। हजुर।
मैले दिएको दबाई नै खाइदिनु भएन भने गुरुले त्यसको रेस्पोन्सिबिलिटी कसरी लिने?
हजुर। हो, त्यो हो, मलाई पनि लागेको छ।
त्यसको सबभन्दा मेन विषय नै उपाय हो। हेर्नुहोस्, एउटा कुरा के हो भने उपाय गर्नुभयो भने, जस्तो एउटा सानो कुरा सुन्नुहोस्, म सानो कुरा एउटा तपाईँलाई जानकारी गराउँछु।
हजुर हो। हजुर।
सुतक र जुठो किन परे त? जानी जानी पर्नुपर्ने थियो त?
हजुर।
फोन गरेर आउँछ भन्छ म सुतक लाग्छु र जुठो लाग्छु भन्छ र भन्दैन नि।
हजुर, भन्दैन। हजुर, त्यो हुँदैन हो।
यो त हुनै पर्ने कुरा हो नि त होइन?
हजुर।
त्यसकारणले कतिपय कुरा कतिपय चिज हामीलाई थाहा छैन, जो घटना घटित छ त्यो भएरै छाड्छ।
हजुर।
जब भोलिको डेटमा हाम्रो एप्लिकेसनमा अहिले मोबाइलमा भोलि पानी पर्नु छ भने पनि मोबाइलमा एक किसिमको क्लाउडी भनेर देखाइदिन्छ होइन?
हजुर।
अब हामी काम गर्ने मान्छेले छाताको पनि उपलब्ध गरिन भने त्यो क्लाउडीमा त भिज्ने चान्सेस भयो कि भएन?
हजुर, भयो।
भनाइको तात्पर्य त्यस्तै गरी आउने दिन भविष्यमा के के हुन्छ भनेर अहिलेदेखि नै रोकथाम गरेर हामीले उपाय गरिन भने त्यो त 100% हुन्छ नि त होइन?
हजुर।
अब त्यो घटना घटि नै सके पछि त्यसपछि त फेरि लगन पछिको पोते के कामको त, हो कि होइन?
हजुर। हजुर। हजुर।
त्यस कारणले छोराछोरीले आफूले नियमित रूपले त्यो कुरा सम्झाउन सक्नु पर्ने, उनीहरूलाई एकचोटि काउन्सिलिङ गर्नुहोस्।
हजुर।
बसाउनुहोस्।
मैले हजुर गुरु, मलाई पनि मेरो बारेमा नि मैले सोधिसकेँ, मैले गरेछु, निरन्तर गरिरहेको छु मैले।
होइन, यो त यस्तो हुन्छ क्या, निरन्तर जसरी यहाँ हामीले जसरी यसलाई अलिक ध्यानले सुन्नुहोस्।
हजुर हजुर
मेरो कोसिस नै जीवन मन्त्र कार्यक्रमको सार नै धार नै यही नै हो।
हजुर हजुर
एउटा सानो कुरा सुन्नुहोस्, यो प्रत्येक लाइफमा जस्तो 5वटा औँठी दायाँ, 5वटा औँठी बायाँ, 100वटा लकेट, 200वटा पूजा गरेर सबै कुरा हुने भएको भए त दिनरात भइहाल्थ्यो होला, विश्वमा दुःख भन्ने हुन्थेन होला। तर त्यो चिजको परिवर्तन भनेको के हो भने हामीले हाम्रै स्वरूपमा, हामीले हाम्रै व्यवहारमा, हामीले आफैमा त्यो इगो प्रब्लम, त्यो रिस, त्यो राग, त्यो हरेक कुरालाई, त्यो पञ्चतत्त्वलाई कन्ट्रोल गरिन भने र प्रत्येक दिनलाई हामीले सङ्घर्षको रूपले अगाडि बढाइन भने काम कसरी अगाडि बढ्ने त, होइन त?
हजुर
त्यस कारणले यहाँले गरिराख्नु भएको छ, यो त ठिक छ। अब मेन कुरा छोरीको केसमा आयो, 44 सालको जन्म छ, 31 वर्ष लागिसक्यो होइन।
हजुर
अब यहाँ 31 वर्ष लागिसकेपछि छोरा मान्छे त 35 के 40 भए पनि प्रब्लम हुँदैन।
हजुर
छोरी मान्छे एउटा सर्टेन एज लिइसकेपछि अहिले पनि हाम्रो यो समाजमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना हुने गर्छन्। त्यस कारणले यो दबाईको लागि छोरीले पनि एटलिस्ट मैले दिएको उपायहरू, मन्त्र च्यान्टिङहरू छोरीले गरिदिनु भयो भने चाहिँ हुने चान्सेसहरू हुन्छ।
हजुर
यहाँले के भन्नुभयो, हुन हुन खोजेको थियो, अब सुतक लाग्दियो, जुठो परिदियो। अब यसमा त हुन खोज्नेलाई त के दुःख त होइन, आफ्नो कारणले त भएको होइन, तर परिस्थितिको कारणले त भइदियो।
हजुर
सायद त्यो मन्त्र च्यान्टिङ गरेको भए, त्यो उपाय गरेको भए, त्यो ध्वनिले, त्यो कुराले, त्यो भाइब्रेसनले, त्यो एनर्जीले त्यो ग्रह, त्यो चिजहरू आउनै नदिन्थ्यो कि, यस्तो कुरा पनि त हुनसक्छ नि।
हजुर हजुर
त्यस कारणले योलाई सबभन्दा पहिले प्रायोरिटीमा गर्नुपर्छ। मेन मलाई लाग्छ क्वेसन यहाँको यही हो, छोरीको के हुन्छ कसो हुन्छ भन्ने मेन क्वेसन हो, होइन त?
हजुर। मैले गुरुजी छोराको नि सोधेँ, छोरालाई नि भने मान्दैनन्, श्रीमानको नि सोधिसकेँ मान्नुहुन्न।
होइन त? ठिक छ, म केही कुराहरू उपायहरू बताउँछु, त्यो गर्नुहोला र कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर हजुर।
पोखराबाट हुनुहुन्थ्यो उहाँ, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ र उहाँले आफ्नो छोरीको जन्म साल महिना गते दिएअनुसार राशि मेष राशि, राशि मङ्गल, नक्षत्र अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर चेक गण देवगण र चाहिने उहाँको चाहिने जन्म चाहिने आइतबारको दिन परेको छ। लग्न चाहिने कुम्भ लग्न, लग्नेश शनि गएर आफ्नो स्थानबाट कर्म सिंहासन योग बनाएर उहाँको विराजमान छन् र बुधको अवस्था कमजोर अवस्थामा छन्। अहिले दशा उहाँको छोरीको जीवनमा चलिरहेको छ, चन्द्रमाको महादशा र मङ्गलको। डाक्टर कहाँ चेकअप गराउन गइन्छ, रोग डायग्नोस हुन्छ, पत्ता लाग्छ, डाक्टर साहबले लेखिदिनुहुन्छ उहाँको प्रिस्क्रिप्सनमा यो यो दबाई यो यो हिसाबले खानुहोस्, कुनै दबाई खाना खानुभन्दा पहिले खानुहोस्, कुनै दबाई खाना खाइसकेपछि खानुहोस्, यो यो टाइममा खानुभयो भने यो कोर्स यसरी गर्नुभयो भने राम्रो हुन्छ। झन् त्यसमाथि पनि एन्टिबायोटिक कोर्सहरू भयो भने त बिहानको 8 बजे खानुभएको छ भने भोलि पनि 8 बजे खानुपर्ने हुन्छ, 12 बजे 1 बजे गरिदिनु भयो भने त्यो एन्टिबायोटिकले त्यति राम्रो असर गर्दैन रहेछ। यो ज्योतिष शास्त्र पनि एउटा प्योर साइन्स हो, यो फुल्ली साइन्ससँग कनेक्टेड छ। 1 + 1 भनेको 2 भने झैँ यसको पनि हरेक सिस्टम छ, हरेक उपाय छ। Astro healing, self astro healing बडा सजिलो उपाय छ। म एकदम सजिलो उपायहरू दिइराखेको हुन्छु, तर त्यो उपाय रामबाणको रूपमा काम गर्छ। पक्कै पनि यहाँले भन्नुभएको ठिक कुरा हो, छोराछोरीले मान्न गाह्रो मान्छ, यसमा यहाँको पनि चिन्ता लिनुपर्ने विषय छैन। टेन्सन हुन्छ, गाह्रो हुन्छ, नहुन खोजेको होइन, विवाह हुन खोजेको हो। अब जुठो परिदियो, सुतक लाग्दियो, यो यहाँको उसमा त भएको होइन नि, यहाँलाई त दोष पो लागेको हो, त्यो त यहाँको कारणले त भएको होइन, कारण जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो चिजको मैले दिएको उपाय नै केही गरिदिनु भएन भने पछि गुरुजी भएन भनेर भन्नुभयो भने त मैले के गर्ने, त्यसमा के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। त्यस कारणले सक्दो छोराछोरीलाई कोसिस गर्नुहोस्, तन्त्रले मन्त्रले हुँदैन, तन्त्रले हुँदैन भने यन्त्रतिर लाग्नुहोस्, उपाय लाग्नुहोस्, त्यतातिर बढ्नुहोस्, केही उपायतिर लाग्नुहोस्। किनभने यो गर्नु भएन भने ढिलो हुँदै जान्छ र ढिलो भइसकेपछि फेरि क्वेसन घुमिफिरी हामीतिर नै आउँछ। गुरुले भन्नुभयो त्यो भएन, आफूले गर्ने टाइममा कुनै पनि सबक, कुनै पनि कुरा, कुनै पनि सिस्टममा नगर्ने, अनि त्यसपछि भइसकेन भने चाहिँ नि गुरुले गर्दाखेरि भएन भन्ने हामी चलन चल्ती चाहिँ नि अलिकति बडा सजिलो छ, ठक्क अरूलाई दोष चाहिँ नि हामी लगाइदिइहाल्छौँ। तर एटलिस्ट त्यो समय, त्यो घडीपल, त्यो मिनटमा हामीले ती सम्पूर्ण काम गऱ्यो भने राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने ग्रहको असर यति खतरनाकमा बसेको हुन्छ र यति अप्ठ्यारो अवस्थामा बसेको हुन्छ, यस्तो मान्छेलाई जिद्दी बनाइदिन्छ र मान्छेलाई एक किसिमको यस्तो अप्ठ्यारो अवस्थामा बनाइदिन्छ कि उसले चाहिँ नि त्यो कुरा सुन्दै सुन्दैन, भने भने पनि गर्छन्, त्यसपछि छोडिदिन्छन्, उसलाई त्यो कुरा ठिक हुने मौकै आएको हुँदैन। त्यसपछि कस्तो हुन्छ भनेपछि अनि जुन समयमा जुन कुरा हुनु छ त्यस्तै हुन्छ भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसबाट बच्नको लागि यो उपायहरू गर्नुपर्ने जरुरी छ। बुधादित्य राजयोगको सम्मान छ, चन्द्रमाको महादशा छ, मङ्गलाको योगिनी दशा छ। अब यो मङ्गला चन्द्रमालाई त्यति राम्रो चाहिँ मानिएन, नमानिएको कारणले गर्दाखेरि चन्द्रमाको अवस्था चाहिँ कमजोर चाहिँ छैन। अब सप्तम भावले सूर्य छ, सूर्य कारक छन्। सूर्यले गर्दाखेरि 75 4 14 अब अहिले हुन पाएन, 4 14 गतेसम्म हुन पाएन। अब यतातिर राहु आउँदैछन्, यसले अरू अब्सट्याकल्स गर्छ। अब छोरीले ए भइहाल्यो छोडिदिनुहोस्, अलिक दिन अरू बढोस् भन्न सक्छन्। यो राहु कहिलेकाहीँ फेरि यसले फिडब्याक चाहिँ एकदमै फास्ट रियाक्सन दिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बुधबारको दिन शुद्ध बुध र बुधको बीज मन्त्र जीवनको अनन्तकालसम्म गर्नु पर्यो। त्यस कारणले यसलाई पनि गरेर अगाडि चाहिँ बढ्नुपर्ने जरुरी छ। र नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ गराउन लगाउनु पर्यो। यति काम चाहिँ फर्स्ट प्रायोरिटीमा गर्नु पर्यो। दिशा सोध्दै हुनुहुन्थ्यो, कुन दिशातिर गर्ने, के गर्ने। आफू जन्मेको स्थानबाट उत्तरतिर दिशाको केटा आउने चान्सेसहरू हुन्छ, त्यतातिरको दिशाको केटा आयो भने चाहिँ चान्सेसहरू बल्झेर जान्छ, मिलेर जान्छ। यो दिशा भनेको के हो, डिरेक्सन भनेको के हो, यो बुझ्नुपर्ने जरुरी छ। यो कस्तो कुरा हो भने बाटो चारवटा छ, यहाँबाट न्यु रोड पुग्ने बाटो चारवटा छ। अब कुन बाटोबाट जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा मात्र हो कि यो। अनि यो बाटोबाट गयो भने सम्बन्धित आफूले खोजेको कुरा चाहिँ छिटै पाइन्छ। यो बाटोबाट जानुभयो भने छिटै पाइन्छ। दिशा भनेको त्यही हो, डिरेक्सन जब गुरुजीले बताउने भन्ने कुरा चाहिँ यही नै हो। यो बाटोबाट गयो भने तपाईँले खोजेको मिट, सोच्नुभएको कुरा मिट गर्न सकिन्छ। त्यस कारणले मैले यहाँलाई सोधिहालेँ, यहाँले जब भन्नुभयो कि गुरुजी त्यो चैतमा भन्नुभयो थियो, अब यो जेठ असार श्रावण जति 4 महिना भयो, कुरा त चलेको हो, हुन खोजेको, तर जुठो र सुतक चाहिँ नि लाग्दियो। यसो विचार गर्ने कुरा अवस्था आयो, के के गर्नुभयो त त्यसो भए भन्दाखेरि दबाई दिएको कामहरू के के गर्नुभयो, के पनि गरिएन, खालि चाहिने व्रत लिने काम गरियो भन्दाखेरि चाहिँ कुरो चाहिँ मिलेन। नमिलेको कारणले गर्दाखेरि यसलाई चाहिँ फेरि मिलाएर लग्नुपर्ने जरुरी छ। त्यो मिलाएर लग्यो भने चाहिँ नि अनि बल्ल कुरो चाहिँ टाइम हुन्छ, कुरो चाहिँ मिल्छ। जस्तो जीवन मन्त्र कार्यक्रम कति बजे आउँछ भन्दाखेरि 9:15 आउँछ। कुन टेलिभिजनमा आउँछ भन्दाखेरि सगरमाथा टेलिभिजनमा आउँछ। अब सगरमाथामा टेलिभिजनमा आउँछ भनेर अर्को टेलिभिजनमा बसेर 9:15 कार्यक्रम हुन्छ त? हुँदैन। 9:15 कार्यक्रम 10 बजे बसेर हुन्छ त? हुँदैन। त्यस कारणले यो कार्यक्रम यति बजे आउँछ, यही टेलिभिजनमा आउँछ भनेर हेरेर चाहिँ बस्नुपर्ने जरुरी हुन्छ। अनि बल्ल यसले कुरोलाई मिट गर्छ। अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन, केही छैन। यो समयले, यो ग्रहले तपाईँको छोरीलाई दिएन, केही अप्ठ्यारो छैन, बुझ्नुहोस्, ग्रहले दिएन। किनभने यो कालखण्डमा जति पनि कुराहरू भइरहेको छ, मैले भन्ने कुरा पनि म पनि ग्रहभित्र छु नि त, ग्रहभन्दा माथि त कहाँ छु त, त्यही भित्र छु नि त। त मैले त कोसिस गर्दैछु, म त एउटा टिचरको रूपमा यहाँको छोरीलाई कोसिस गर्दैछु, प्लिज नानी यो पढ्देऊ, यो पढ्यो भने इक्जाम आउँछ, इक्जाम आयो भने इक्जाममा तिमीले चाहिँ इक्जाम दिनुपर्छ अनि बल्ल पास हुन्छ। त्यतिको त कहाँ हुन्छ त? त्यस कारणले गर्दाखेरि यो कोसिस म गर्दैछु, पढिदिए राम्रो, नपढिदिए जुन दिन हुनु छ त्यो दिन हुने जस्तो कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यो कुरामा अलिकति ध्यान दिनु पर्यो। चन्द्रमाको 2083, मङ्गलाको 2075 सालमा अन्तिमसम्म ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथिमा जप पाठ लगाउनु पर्यो। राशि मेष, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, मङ्गलबार र शुक्रबार र सोमबार भयो। कार्यक्रममा पोखराबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर धेरै बेरदेखि कुर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो, नमस्कार।
हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, झापाबाट बोलिरहेको छु।
झापाबाट। यहाँको शुभ नाम
हेमन्त राज चम्लागाई।
फेरि भनिदिनु होला, यहाँको शुभ नाम?
हेमन्त राज चम्लागाई।
हेमन्त राज
चम्लागाई, हजुर।
हजुर, कसको बारेमा?
हजुर, म मेरो आफ्नै बारेमा।
जन्म साल महिना गते भन्नुहोला।
2055 साल 3 महिना 12 गते
12 गतेको 3 महिनाको 2055 साल। जन्म समय?
12 बजेर 55 मिनट।
राति दिउँसो?
दिउँसोको 12 बजेर 55।
जन्मस्थान?
झापा दमक।
कर्कट राशि।
हजुर हजुर।
जिज्ञासा के होला?
गुरु, मेन चाहिँ मेरो एजुकेसनमा नै छ अहिले होइन। हजुर, म एउटा साइन्स सब्जेक्टको स्टुडेन्ट होइन। प्लस टू गरेँ मैले साइन्सबाट, त्यति सेटिस्फ्याक्टरी रिजल्ट आएन। 11को त अलिकति बिग्रियो, 12को त राम्रो नै भयो होइन।
त्यसपछि हेलो, सायद उहाँको फोन कटिसकेको छ, केही छैन, यहाँले पनि ट्राई गर्न सक्नुहुनेछ। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। हेलो, यहीँ नै झापाइबाटै हो? हेलो,
हेलो गुरु, समग्रमा भनिदिनुहोस् न, नेटवर्क डिस्टर्ब भइरहेको।
हजुर, बाहिर आउनुभयो। अनि त्यसपछि यहाँले अब साइन्सको स्टुडेन्ट हुनुभयो, 11मा सायद अलिकति राम्रो भएन, ब्याक लाग्यो, के हुन्छ कस्तो हुन्छ सबै कुरा बुझ्न चाहनुभएछ।
होइन, अब 12 सकेँ, राम्रो मार्क्स आएको छ 12मा होइन।
कति आयो?
12 फर्स्ट डिभिजनले क्लियर गरेँ, 11 अलिकति राम्रो भएन। फेरि तर के फेरि सिटिभिटीको पनि।
हेलो,
हजुर।
यहाँको आवाज एकदमै उहाँ गइसक्नुभयो, उहाँको कम्युनिकेसनमा एकदमै नेटवर्किङ प्रब्लम भइरहेको थियो, राम्रो आइरहेको थिएन। कृपया के छैन, यहाँले सेकेन्ड टाइम पनि ट्राई गर्न सक्नुहुन्छ। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म लिन गइरहेको छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बुटोलदेखि बोलेको गुरुजी, पवित्रा गौतम।
बुटोलदेखि। यहाँको शुभ नाम?
मेरो नाम पवित्रा गौतम।
कविता गौतम। सविता?
पवित्रा गौतम।
पवित्रा गौतमजी, कसको बारेमा?
छोरीकोमा जान्न चाहन्छु गुरुजी मैले।
उहाँको जन्मसाल, महिना, गते भन्नुहोला।
2055 साल असोज महिनाको 21 गते
कति बजे?
अनि बेलुकाको 3 बजेर 30 मिनट जाँदा।
जन्मस्थान?
जन्मस्थानै बुटोल रूपन्देही
राशि मेष राशि आउँछ।
हो। गुरुजी, एउटा कुरा भन्न थियो कि मेरो छोरी यही पुस महिनाको यही चौतारा पुस महिनामा आफै भाग्यो।
जी भन्नुहोस् न, कहाँ भाग्यो?
ए आफै भागेर लभ म्यारेज गरेर भाग्यो। अनि केटाबाट एकदम तनावहरू भएर अहिले चाहिँ भर्खर 15-20 दिन एक महिना हुन लाग्यो, हामीले पुलिस केस गरेर छोरीलाई यहीँ ल्याएर पढाएका छौँ। अनि छोरीले चाहिँ अहिले एग्रिकल्चर भेट पढ्दैछिन्। अनि मैले आफ्नै जात थियो गएको चाहिँ, अनि हामीले राम्रो गराउन खोज्दा खोज्दै पनि उहाँबाट एकदम नराम्रो नराम्रो उयोहरू गर्ने, छोरीलाई टर्चर दिने, तेरो बाआमाले मलाई नबोलाउने ह्यान त्यान भन्ने, तेरो दाइले मलाई नबोलाउने भन्ने, त्यस्तो भएर अनि अहिले चाहिँ हामीले छोरीलाई यहीँ ल्याएर पढायौँ, एग्रिकल्चर भेट पढ्दैछ। अब म जान्न मम्मी, म एकदम राम्रोसँग पढ्छु, मलाई माफ गर्नु भनेर भनेछ। अनि अहिले चाहिँ पुलिस केस गरेर हामीले सम्बन्ध विच्छेद चाहिँ गराएका छौँ। अनि त्यो उसले चाहिँ अहिले चाहिँ फेसबुकमा फोटोहरू हालिदिनेहरू नि गरिराखेछ, बिहाको फोटोहरू हालिदिनेहरू नि गरिराखेछ। अनि त्यो केटाले अब के गर्छ, भोलिमा केही नराम्रो गर्छ कि, अनि फेरि छोरीले अब के गर्छ, राम्रोसँग पढ्छ कि पढ्दिने, भोलि बिहान उसको समग्र भविष्य अथवा बिहा अब मैले बिहा गर्दिनँ भनेछ, बिहा गर भने चाहिँ कहिले गर्दा राम्रो हुन्छ। अनि उसले फेरि म पछि विदेश जान्छु मम्मी, विदेश गएर राम्रोसँग कमाउँछु पढेर भन्छ। उसको समग्र भविष्यको बारेमा एकदम जान्न चाहन्छु गुरुजी, छोरीको कस्तो गरेर चलिरहेको छ, के गर्दा राम्रो होला, भोलि बिहान हामीसँग छोरीको सम्बन्ध कस्तो हुन्छ, भोलि बिहान कस्तो केटासँग उसको बिहा गर्दा राम्रो हुन्छ, सबै जान्न चाहन्छु। उसले भोलि बिहान उसले चाहिँ यहीँ सरकारी जब खान पाए सके खान्छु, नत्र विदेश जान्छु भनेर भन्छ। त्यो उसको सबै भविष्य हेरिदिनु, भोलि बिहान त्यो केटाले केही गर्छ कि गर्दैन, त्यो सबै राम्रोसँग हेरिदिनु गुरुजी, त्यही भन्न चाहन्छु।
पक्कै पनि कार्यक्रमप्रति कतिको विश्वास लाग्छ?
विश्वास त लाग्छ गुरुजी, मैले त्यही लाएर नै हेरिराखेको छु। कहिलेदेखि हेरेको हेरेको फोनै नलाग्ने फोनै नलाग्ने, आज बल्ल बल्ल फोन लाग्यो।
के नाम भन्नुभयो यहाँको?
मेरो पवित्रा गौतम।
पवित्र गौतम। छोरीको नाम?
छोरीको नाम बोलाउने नाम चाहिँ अर्चना भनेर राखेको छौँ के अरे।
अर्चना गौतमजी, होइन त?
हजुर।
बुटोलबाट, होइन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। पवित्र गौतमजी छोरी अर्चना गौतमजीको बारेमा जिज्ञासा राखिसक्नुभयो। यति ठुलो पर्सनल म्याटर पनि उहाँले मजाले लाइभ कुराकानी गरिदिनु भयो। सायद कार्यक्रमप्रतिको विश्वासले नै होला। मैले उहाँलाई लास्टमा यो शब्द पनि सोधेको थिएँ, विश्वास कतिको लाग्छ? दुःख परेपछि मान्छे हरेक निकाय, हरेक ठाउँ, हरेक कुरा, हरेक ठाउँमा, हरेक समाजमा मान्छे दौडिन्छ। त्यसमाथि पनि छोरीको केस, केटीको केस पऱ्यो भने त अलिकति अरू त्यसलाई चाहिँ बुझेर जानु पनि जरुरी हुन्छ। पवित्रा गौतमजी, छोरी अर्चनाको पहिले किन, कसरी, के कारणले भयो, ग्रहले के गर्यो, यो त म भन्छु नै।
त्यो अनुसारको ग्रहको अवस्था छ नै। पहिले सबभन्दा पहिले त नआत्तिनुहोस्। हाम्रो नेपाल सरकार छ, सम्बन्धित निकाय छन्, सम्बन्धित ठाउँ पनि छ। सम्बन्ध विच्छेद भइसक्यो, कानुनी रूपले सम्बन्ध विच्छेद भइसक्यो भने फेरि पनि कोही व्यक्तिले या कोही मान्छेले या केटीको पहिलेको श्रीमानले केही अप्ठ्यारो गर्न खोजेको छन् भने सम्बन्धित निकायमा गएर कम्प्लेन गर्नुभयो भने त्यो कुरा चाहिँ ठिक भएर जान्छ। त्यसमा डराउनु पर्ने विषय छैन। यो तपाईँको मात्र केसको कुरा होइन, धेरै जस्तो व्यक्तिको यो केस भइरहेको छ हाम्रो नेपालमा पनि। त्यसकारणले विवाह गरिसक्ने, विवाह गरिसकेपछि त्यसपछि झै झगडा, तनाव, मारापिट, पाटो चाहिँ नि दुवैतिर हेर्नुपर्छ। ब्ल्याक एन्ड व्हाइट मात्रै, एकतिरको मात्र होइन कि दुवैतिरको कुरा चाहिँ सुन्नुपर्छ। सुन्दाखेरि जहिले पनि एकतिरको कुरा सुन्दा हामीलाई राम्रो लाग्छ, उसको कुरा ठिक लाग्छ, तर कुरा चाहिँ अर्कोको पनि सुन्नुपर्छ, किनभने यो जमघट, यो पृथ्वीमा सबको सम्मान हक छ। तर पनि यहाँले भन्नु भइराख्नु भएको छ कि सम्बन्ध विच्छेद नै भइसक्यो भनेपछि कुरो खतम भयो। कानुनी रूपले सम्बन्ध विच्छेद भइसक्यो भने पनि फेरि पनि टर्चर दिइराखेको छ भने सम्बन्धित प्रशासन, सम्बन्धित निकायमा गएर कम्प्लेन गर्नुभयो भने उहाँले राम्रैसँग यो कुरालाई लिनुहुनेछ, नभए त अरू चिज छँदैछ। अब हेरौँ, राशि मेष, स्वामी मङ्गल, नक्षत्र अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर ला, गण देवगण, बुधबारको जन्म, द्वितीय तिथि, लग्न कुम्भ लग्न, लग्नेश शनि सबभन्दा पहिले आफ्नो स्थानबाट गएर तृतीय भावमा गएर विराजमान भयो। म पनि कहिलेकाहीँ अचम्म मान्छु, यहाँहरूको कहिलेकाहीँ कुरो सुनेर खासै ग्रहले केही पनि गर्दैन, यो ज्योतिषशास्त्र केही पनि होइन भने मलाई पनि कहिलेकाहीँ आफूलाई शङ्का चाहिँ लाग्छ। फेरि पनि काउन्सिलिङ गर्दाखेरि के नतमस्तक हुन्छु भने कुरो 100% मिलिरहेको हुन्छ। अब कसरी मिल्छ? मेरो 12 सेन्सले त भन्ने कुरो आउँदैन, 6 सेन्सको त जमाना गइसक्यो, अब 7 सेन्स, 8 सेन्स, 9 सेन्स आइसक्यो। लग्नको मालिक तृतीय भावमा शनि गएर विराजमान छन् निचको, चन्द्रमासँग विराजमान भएको कारणले विषयोग पनि भयो। यसले गर्दाखेरि यो विषयोगले जब लग्न नै गएर विषयोगमा परिवर्तन भयो भने जीवनमा विष सम्मानको व्यक्तिले चाहिने त्यस्तो सम्मानको चाहिने उसको इन्भाइरोमेन्ट, उसको टाइम, समय बितेर जान्छ। अब कुरो आयो सप्तम भावको लग्नबाट पति भावको, पति भावमा मङ्गल विराजमान छन् सूर्यको घरमा, माङ्गलिक योग छ, राहु विराजमान त्यही छन्, डबल माङ्गलिक योग भयो, अङ्गारक योग भयो, केतुको दृष्टि छ, ट्रिपल माङ्गलिक भयो, विवाह भयो, झै झगडा पनि भयो, कोही कोही भन्दा कम छैन यहाँ। फेरि छोरी पनि पनक्क चर्किने खाले थियो सुरुमा, अहिले पो ऊ अलिकति कन्ट्रोल भएर आयो, नभए किन भाग्नु, छोरी सबै भइदिएको भए घरमा कुरो गर्थ्यो होला। अब छोरीको त्यस बेलाको डिग्री, मङ्गलको डिग्री यति हाई लेभलमा थियो कि छोरी हिँडियो, हिँडी नै दिइसकेपछि अब के भयो भनेपछि केटा पक्षबाट त्यति राम्रो माहौल देखिएन, डिबेट्सको माहौलहरू बन्दै गयो र अप्ठ्यारो सिर्जना भयो। शुक्रको महादशा चलिरहेको छ, शुक्र पनि निचको विराजमान छन् अष्टम भावमा, त्यो पनि लगभग लगभग पुरा कुण्डलीको अवस्था कमजोर छ। फेरि पनि व्यक्ति विशेष जुनै अवस्थाबाट हिँडे पनि अगाडि त बढ्नु पर्यो, आत्तिनु पर्ने विषय छैन। सबभन्दा पहिले त यो कुरा क्लियर हुनुहोस्। जुन टर्चर तनाव भइरहेछ त्यसको लागि सम्बन्धित निकायमा यहाँले रिपोर्टिङ गर्नुहोस्, उहाँहरूले काम गर्नुहुन्छ। त्यो टर्चर तनावबाट निकाल्ने काम निकायको काम हो। अब छोरी पढ्न चाहन्छु, माफी पनि मागिसक्यो, आफ्नै छोरी हो, माफी मागिसक्यो, अब गर्ने के भन्दा ठुलो के गर्छ त छोरीले? अब उसलाई पनि त एउटा बाँच्ने आधार, एउटा माहौल त बनाउनु पर्यो नि, हिँडाउनु पर्यो नि, गराउनु पर्यो नि त, समाजमा टिकाउनु पर्यो, त्यति नै हक छ जति त्यो केटाको हक छ। त्यसकारण आत्तिनु पर्ने जरुरी छैन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, मङ्गलबार र शुक्रबारको दिन शुद्ध भोजन, मङ्गलको बीज मन्त्र मङ्गलबारको दिन, शुक्रको बीज मन्त्र शुक्रबारको दिन। यो साइजको मूर्ति पित्तले तामाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गरिदिनुहोस्, गरिदिनुहोस्। र शनिबारको दिन शनिको बीज मन्त्र, शनिको बीज मन्त्र, मङ्गलको बीज मन्त्र, शुक्रको बीज मन्त्र, राहु केतुको बीज मन्त्र। आफ्नो फोटोको शिरदेखि खुट्टासम्मको फोटोको लेमिनेट गर्न भन्नुहोस् छोरीलाई, लेमिनेसन गर्छन्, चाँदीको बटको किन्न भन्नुहोस्, दुवैलाई घरमा स्थापना गर्नुहोस् पूर्णिमा, एकादशी वा पञ्चमीको दिन। पूर्वतिर शिर पारेर सुताएर फोटोलाई राख्नुहोस्, त्यसमाथि चाँदीको बटको राख्नुहोस्, त्यसमाथि गङ्गाजल राखेर जानुहोस्। यो हिलिङले यो विषयलाई पनि कन्ट्रोल गर्दै जान्छ र अद्भुत रियाक्सन गर्छ। शुक्रको 2077 सालसम्म, सिद्धको 2077 सालसम्म कार्तिक कृष्ण पक्षको द्वितीय तिथिमा स्वामी पत्नीको दशा चलेको कारण पनि राम्रो मानिएको छैन। शुक्रको पोजिसन खराब छ। कार्तिक शुक्ल कृष्ण पक्षको द्वितीय तिथिमा जप पाठ पनि लगाइदिनुहोस् र 100% अब यो पुरानो कुरालाई बिर्सेर छोरीलाई त्यो स्ट्यान्ड दिइदिनुहोस्। भोलिको डेटमा केटै केटा लाइन लागेर बसोस्, आत्तिनुपर्ने जरुरी छैन। तर जुन कुरा भयो गलत मान्छेबाट हुन्छ, मान्छे प्राणीबाटै गलत काम हुन्छ, मान्छेबाटै राम्रो काम पनि हुन्छ। यो संसारमा मान्छे नै छन्, मान्छेको कुरा काट्ने, मान्छेलाई राम्रो गर्ने, मान्छेलाई नराम्रो गर्ने, अरूले अरू कसैको नराम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि आत्तिनुपर्ने विषय केही पनि छैन। यति काम गरौँ। जुन कुराहरू यहाँलाई भइरहेको छ, कहिलेकाहीँ टर्चर भएर फेसबुकमा राखिदिन्छन्, के राखिदिन्छन्, फोटो राखिदिन्छन्, पहिलेको फोटोहरू राखिदिन्छन् भने सम्बन्धित निकाय छ, सम्बन्धित विच्छेद भइसकेको कागज लिएर जानुहोस्। सम्बन्धित विच्छेद भइसकेपछि कसैले कसैको हक चाहिने त्यसरी हनन गर्न चाहिने पाइँदैन। त्यस कारणले गर्दाखेरि यति काम सबभन्दा पहिले गर्नुहोस्। राशि मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ second segment SMS segment. SMS सेगमेन्टमा यसपालि पठाउनु भएको छ भुवन गुरुङजीले। उहाँले युकेबाट यो म्यासेज पठाउनु भएको हो। उहाँको जन्मसाल महिना गते दिएअनुसार उहाँको जन्मसाल 2032 साल 9 महिना 12 गते, जन्म समय चाहिने दिउँसो बिहानको 6 बजेर 55 मिनट, जन्मस्थान चाहिने पोखरा भनेर भन्नुभएको छ र यसअनुसार उहाँको राशि कन्या राशि आउँछ। उहाँको जिज्ञासा म पढ्न गइरहेको छु। उहाँले सबभन्दा पहिले लेख्नुहुन्छ भुवनजीले, नमस्कार गुरुजी, यहाँलाई पनि मेरो नमस्कार। मैले यहाँलाई दुई तिनवटा मेल पनि पठाएको थिएँ, यहाँको पर्सनल मेल पनि मैले कहीँबाट उपलब्ध गरेको थिएँ, मैले मेल पठाएको थिएँ। यहाँलाई हामीले निमन्त्रणा गरेको थिएँ युकेको एउटा प्रोग्राममा, यहाँ आउनु भएन, त्यो मेलको रिटर्न पनि केही आएन र प्रोग्राममा हामीले अरूलाई नै बोलाउनु पर्ने अवस्था आयो र अरू नै व्यक्ति आउनुभयो। यहाँलाई हामीले फर्स्ट प्रायोरिटी दिएको थियौँ, यहाँ आइदिनु भएन, सायद मेल हेर्नु भएको थिएन होला। र यसपछि म्यासेन्जरमा हामीले यहाँलाई म्यासेन्जरमा पनि म्यासेजहरू गरेको थिएँ, सायद यहाँको धेरै म्यासेन्जरहरू भएको म्यासेज भएको कारणले गर्दाखेरि त्यहाँ पनि हेर्न पाउनु भएन होला, केही छैन। फेरि पनि 2019 को फेब्रुअरीतिर हाम्रो प्रोग्राम छ, आउनुभयो भने हामीले यहाँलाई इन्भिटेसन चाहिँ पठाउँछु र आइदिनु होला। युकेमा, इङ्ल्यान्डमा उहाँले बोलाउनु भएको छ र आइदिनु होला र कृपया मेरो बारेमा केही डिटेल बताइदिनु होला। मैले चाहिँ इभेन्ट अर्गनाइज गर्छु र म त्यसको अहिले म आफै चेयरपर्सन हुँ र मैले विशेष गरी चाहिँ नै केही गर्न खोजिरहेको छु। मैले नेपालबाट पनि सेलिब्रिटीहरू र इन्डियाबाट पनि सेलिब्रिटीहरू बोलाउने गर्छु। मेरो कस्तो हुन्छ, मेरो आउने भविष्य कस्तो छ, यहाँप्रति एकदमै विश्वास गरेको छु। यहाँको कार्यक्रम पनि अति नै राम्रो भएको कारणले गर्दाखेरि मलाई मेरो बारेमा डिटेलमा बताइदिनु होला। भुवनजी, भयो के भने यहाँले मेल पठाउनु भयो, अब मेल कहिलेकाहीँ इनबक्समा बस्दैन, जङ्कमा गएर बसिरहेको हुन्छ, कहिलेकाहीँ केमा गएर बसिरहेको हुन्छ र मेल पक्कै पनि हेर्न बिर्सेकै हो मैले त्यो मेल हेर्न पाइनँ, जङ्कमा थियो र पछि मैले थाहा पाएँ त्यो समय अवधि गइसकेको थियो। समय अवधि गइसकेको कारणले मैले त्यो चाहिँ मेललाई चाहिँ यहाँहरूलाई चाहिँ रिप्लाई मैले चाहिँ I'm sorry भनेर टाइपको मैले म्यासेज चाहिँ पठाइदिएको थिएँ। त्यसपछि यहाँले म्यासेन्जरमा गर्नुभएको रहेछ, त्यो पनि हेर्न पाइनँ। पक्कै पनि म्यासेज धेरै नै आउँछ, दिनमै 300-400वटा म्यासेज आउँछ, त्यसमा कुनै कतिपय म्यासेजहरू हेर्न भ्याइन्छ, कुनै कुनै भ्याइँदैन, त्यसको कारण पनि केही छैन। अब जुन यो फेब्रुअरीमा जुन यहाँले गर्ने कुरा गर्दै हुनुहुन्छ, यसको लागि फेब्रुअरीको हामी पनि सेड्युल हेर्दैछु, के छ कस्तो छ, के त्यो टाइमले के कुरा हुन्छ, त्यो मेल छैन, यहाँको नम्बर पनि पठाउनुपर्छ, हामी तपाईँलाई नम्बरमा सम्पर्क गर्छु, फोन गर्छु। अब यहाँले जुन संस्था इभेन्ट अर्गनाइज गर्नुहुन्छ त्यसमा यहाँ आफै चेयरपर्सन हुनुहुन्छ, आउने भविष्यमा यहाँ धेरै अगाडि बढ्न कोसिस गर्नुहुन्छ, यहाँले आफै बन्दै हुनुहुन्छ, नेपालको हाई सेलिब्रिटी, इन्डियाको हाई सेलिब्रिटीहरू बनाउनुहुन्छ र काम गर्नुहुन्छ। भनाइको तात्पर्य के हो भने चाहिँ यहाँले केही ठुलै गरिराख्नु भएको छ। राशि कन्या, राशि स्वामी बुध, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नामक्षर पो, गन्ध राक्षस गण, शनिबारको जन्म दशमी तिथि, लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर विराजमान भएको छन्, चतुर्थ भावमा गएर विराजमान भएको छन्। सूर्य बुधको बुधादित्य राजयोग परेको छ। यो चिजले हाई सोच, हाई तरिका, हाई मान्छे बनाउँछन्। शान्तिनो सोच हुँदैन यस्ता व्यक्तिहरूलाई, ठुलो हाई एकदम एम्बिसियस हुन्छ। ओभर एम्बिसियस पनि बन्नुपर्ने जरुरी छ 21st सेन्चुरीमा, नभए अरूहरूको सानो एम्बिसियस पनि हाम्रो ओभर एम्बिसियसभन्दा माथि पुग्न जान सक्छन्। त्यस कारणले गर्दाखेरि ओभर एम्बिसियस बन्यो भने कहिलेकाहीँ राम्रै भएर जान्छन्। राहु र केतुको अवस्था कमजोर नै हुन्छ लगभग लगभग धेरै जस्तो व्यक्तिहरूको। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोला।
र शनिको महादशा र योगिनी दशामा यहाँलाई अहिले भ्रमण भइरहेको छ भ्रामरी। शनि र भ्रामरी चलिरहेको छन्। शनिको पोजिसन यहाँको बडीमा गएर राम्रो अवस्थामा विराजमान छन्, विपरीत राजयोग बनाएर विराजमान भएको छन्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जीवनको अनन्त कालसम्म जप पाठ गर्नुहोला। पार्टनरसिप व्यापार नगर्नुहोला, पार्टनरसिप व्यापार यहाँलाई फाप्दैन र यो काम चाहिँ सबभन्दा पहिले गर्नुपर्ने जरुरी छ। र 2089 सालसम्म शनिको, 2078 सालसम्म भ्रामरीको पौष कृष्ण पक्षको दशमी तिथिमा जप पाठ पनि लगाइदिनु होला। यो शनिको बीज मन्त्रलाई कन्ट्रोल गर्नुभयो भने बुध, बृहस्पति, सूर्य, शुक्र र मङ्गलको र चन्द्रमाको अवस्था राम्रो छ। एउटा शनि खराब छ, शनिलाई तपाईँले कन्ट्रोल गर्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछन् र यो उपायहरू गर्नुभयो भने आउने दिन राम्रो भएर जानेछन्। यहाँको इभेन्ट टिम, इभेन्ट अर्गनाइजेसन यहाँको राम्रो बनेर जानेछन्, त्यसको लागि चिन्ता लिनुपर्ने विषय छैन। 2019 को लागि जुन यहाँले निमन्त्रण गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी आफ्नो सेड्युल अनुसार यहाँलाई हामीले फोन गर्नेछौँ, मेल पठाउनेछौँ, कुराकानी हामी एसएमएस गर्ने छौँ र कार्यक्रम पनि मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति उपाय सबभन्दा पहिले गर्नुहोला र उपायको फिडब्याक के भयो त्यो पनि बताउनुहोला। राशि छ भने कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार छ भने कुण्डलीको हिसाबले बिहिबार, बुधबार, आइतबार र सोमबार र शुक्रबार र मङ्गलबार भयो। कार्यक्रममा युकेबाट एसएमएस पठाइदिनु भएको यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ दिएको, सानो समय छ। अब सानो समय छ, म केही कुरा अहिले भर्खरको आजकै कलरको कुराहरूमा म केही कुरा लिन गइरहेको छु। अहिले भर्खरै बुटोलबाट आमाले आफ्नो छोरीको बारेमा यस्तो यस्तो अप्ठ्यारो भयो, यो भयो, त्यो भयो भनेर भर्खरै भन्नुभएको थियो। छोरी विवाह भागेर गयो र चाहिने पछि फेरि केही दिनपछि छुट्याएर ल्याउनु पर्यो, डिभोर्स पनि गरायो भनेर भन्नुभयो। यो पक्ष दुवै पक्षको कुरा सुन्नुपर्ने हुन्छ हरेक कुरा बुझ्नको लागि, पहिलो कुरा त। तर यहाँको कुरा सुन्दाखेरि यहाँलाई दुःख भएको छ, यो दुःखको उपायहरू मैले बताइ चाहिँ दिएको छु। र रहेको कुरा अब सम्बन्धित निकायको कुरा, अब त्यो फाँटको कुरा उहाँहरूले जान्नुहुन्छ, हामी हाम्रो एस्ट्रोलोजीको कुराहरू गर्नुपर्ने हुन्छ। तर यो पक्षमा चाहिँ यसो हेर्दाखेरि सबैको कुरा चाहिँ सुन्नुपर्ने जरुरी पनि हुन्छ। अब योभन्दा पहिले नै यस्तो किन भयो त, के कारणले भयो, के कति कारणले हुँदो रहेछ, ग्रहले असर गर्दो रहेछ त, किन गर्दैन? इक्जाम्पल हाम्रो व्यक्तिमै हुनुहुन्छ, लाइभ कुरा गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ आफै पनि ग्रहले त असर गरिरहेको रहेछ त, हुँदो रहेछ त। डराउने होइन, गुरुजीको काम डराउने होइन, एस्ट्रोलोजरको काम डराउने होइन, एस्ट्रोलोजरको काम एलर्ट गर्ने हो, बताइदिने हो, बाटो देखाइदिने हो। गर्ने नगर्ने, हुने नहुने यहाँको काम हो। पहिलो कलरकै रूपमा पोखराबाट गर्नुभएको थियो, हामीले उपाय बतायौँ, उहाँले के पनि गर्नु भएन, काम भएन। यस्तै कुरा हो कि गर्ने नगर्ने यो यहाँको विषयको कुरा हो, तर कोसिस त गर्नु पर्यो नि। उहाँले पनि कोसिस विचार गर्दै हुनुहुन्थ्यो पहिलो कलरले पनि। त्यस कारणले गर्दाखेरि मङ्गल राहु, मैले सुरुमा नै भनेको छु, मङ्गल राहु केतु सूर्य शनि यिनीहरू उग्र ग्रहहरू हुन्, अलिकति राम्रो मानिएन। विवाहलाई त यो ठुलो टेन्सन तनाव नै गर्छन्। छोरीहरूमा लभ अफेयरहरू चलिरहेछ, छोराहरूमा लभ अफेयर छ। लभै नगर्नुहोस् मैले भनेको होइन, प्रेम गर्नुहोस्, प्योर प्रेम गर्नुहोस्, राम्रो गर्नुहोस्। तर यदि नराम्रो भइरहेको छ, फिल नराम्रो भइरहेछ, असर नराम्रो भइरहेछ भने, यस्तो फिल हामी तपाईँ सबैलाई भइरहेको छ भने boys and girls for you, तपाईँहरूले यदि कहीँ कुनै उपाय लागेन, कसैले काउन्सिलिङ पनि गरेन भने मङ्गलबारको दिन शुद्ध भोजन खान सुरु गरिदिनुहोस्, मङ्गलको मन्त्र च्यान्टिङ गर्न सुरु गर्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन र मङ्गलको बीज मन्त्र टाइप गर्नुहोस्, आइपुग्छ बीज मन्त्र, त्यसलाई च्यान्ट गरिदिनुहोस् 108 चोटि। हेर्नुहोस् त्यसपछिको slowly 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 त्यसले एस्ट्रो सेल्फ हिलिङ गर्ने काम पनि गर्दै जान्छ र आत्तिनुपर्ने विषय चाहिँ छैन। पक्कै पनि यो काम चाहिँ गर्नुहोला, यसले राम्रो काम गरेर जानेछन् र आउने दिनमा यस्ता चिजहरूबाट स्लोली स्लोली हामीहरू सचक पनि एकदमै बुझेर पनि हामी अगाडि एलर्ट भएर पनि हामी अगाडि बढ्न सक्नेछौँ। 9808872114, 9851234549 यी कार्यालयका नम्बर हो, यी टेलिभिजनको नम्बर होइन। एपोइन्टमेन्ट बुक गर्नको लागि यो नम्बरमा फोन गर्नुहोला। टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गर्नुपर्ने जरुरी हुन्छ। समय भइसकेको छ म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।